बाहिरबाट हेर्दाखेरि अब जागिर खाएको गरेको नेपालमा चाहिँ रोजगारीको हिसाबले पनि धेरै ठुलो देखिन्छ, काम गरिरहेको भनेको चाहिँ एउटा त्यो हिसाबले चाहिँ हेरिन्छ, तर धेरै चाहिँ समस्यामा चाहिँ काम गर्नु परिरहेको छ सुरक्षाकर्मीहरूलाई। हामीलाई अब रासनकै पनि धेरै कमी छ। मैले पहिला पनि जाहेर गरेँ, हामी जम्मा 203 रुपियाँ छ काठमाडौँमा, त्यसले चाहिँ दिनभरिको बिहानदेखि बेलुकासम्मको चियादेखि लिएर बेलुका सुत्ने बेलासम्म खानुपर्ने छ, त्यो म्यानेज गर्नुपर्ने छ भने पोसाकमा हामीलाई नेपाल सरकारले नियमावलीमा दिएको पोसाक जस्तो सशस्त्र प्रहरीको हकमा किन्नु पर्दाखेरि लगभग 3 करोड 3 अरब 7 करोड चाहिँ हामीलाई आवश्यक पर्छ। जति लेखिदिएको छ त्यति चाहिँ यो हामीलाई चाहिँ पोसाकहरू पाउनको लागि, तर वार्षिक निकास हामीलाई जम्मा चाहिँ 61 करोड 18 लाख यो सालको हिसाबले गर्दाखेरि भनेपछि त्यो पोसाकमा बुट हुँदैन, लुगा हुँदैन, त्यो अनुसारको क्वालिटी अनुसारको हामीलाई किन्न चाहिँ समस्या छ। कम्तीमा सेक्युरिटीको जवानहरूलाई यो खालको व्यवस्थामा अलिकति नेपाल सरकारले सिरियस रूपमा सोचिदियो भने अझ चाहिँ मोरल हाई नै हुन्छ भन्ने मलाई लाग्छ।